ल है त साथीहरू, अहिले चाहिँ म एकजना प्यासेन्जर लिएर यता सुमेरु हस्पिटल अगाडि आइपुगेँ, पुलचोक जावलाखेल। यतापट्टि चाहिँ महानगरपालिका देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म जान्छु है उता के भन्छ गाडी सर्भिसिङ गर्नतिर कुलेश्वर। ल साथीहरू, अहिले छु यता म पुलचोकतिर है। अनि म चाहिँ जानुपर्ने उता कुलेश्वरतिर क्या, ग्यारेजमा गाडी सर्भिसिङ गर्नु छ आज। टाइम चाहिँ बिहान 7:30 भयो, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ दमकल मार्ग भन्छ क्या, यताबाट ठ्याक्कै उता के भन्छ सानेपा सिजीतिर जाने बाटो। देख्न सक्नुहुन्छ गाइज, यो अगाडि चाहिँ के अरे विवान्ता होटल है, विवान्ता हो कि विवान्ता, विवान्ता होला। अनि अब उता इरान र अमेरिकाको युद्ध पनि चर्केको चर्कै छ साथीहरू, रोकिने कुरा छैन, सकिने पनि कुरै छैन अहिले। अनि अब यो डिजेल पेट्रोल बचाउनुको लागि भनेर सरकारले पनि 2 दिन छुट्टी घोषणा गरे अरे भनेर सुनेको थिएँ मैले चाहिँ, शनिबार र आइतबार। अब हेरौँ के कस्तो हुन्छ। पेट्रोलको भाउ पनि अहिले त बढेर 202 रुपियाँ पर लिटर पर्न गइसक्यो है। गाह्रो छ साथीहरू, गाह्रो छ। देख्न सक्नुहुन्छ यो बिहान बिहानैको दृश्य चाहिँ सिखेल सानेपातिरको। ल क्या दामी देखिरहेको छ साथीहरू। आजभोलि चाहिँ यो बोट बिरुवाहरू पनि सबै पुरानो पात झरेर नयाँ पात पलाएर है फुलहरू फुलिरहेछ जताततै बाटोहरूमा। आजभोलिको चाहिँ एकदम राम्रो छ। ल यहाँनिर सानेपा आर्मी क्वार्टर आइपुगे। ल सानेपा आइपुग्यो गाइजहरू। सानेपातिरको बाटोहरू फेरि झन् दामी छ क्या, यस्तो बाटो सानो भए पनि सफा ट्याक्क। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अरे यहाँनिर चाहिँ। ल यो सानेपातिर बाटो, ओ खाल्डो खनेको रहेछ गाइजहरू। यहाँनिर अगाडि छ क्या, यहाँबाट राइटतिर गयो भने यहाँनिर सिजी भन्छ, सिजी चोकै भन्छ होला सायद यसलाई, के भन्छ थाहा भएन। यतापट्टिबाट गयो चाहिँ बल्खुतिर पुगिन्छ। सानेपाको ओह्रालो के अरे सिजी ओह्रालो भन्छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट ठ्याक्कै म तल गएर त्यहाँबाट पुल पारी अनि एकैचोटि कुलेश्वर। ल सानेपा ओह्रालो झरेर चाहिँ म सिजीको ओह्रालो झरेर आइपुगेँ यो खोला साइड। अनि म चाहिँ यो बल्खुदेखि अलि माथि यो यता यो के ब्रिज भन्छ यहाँ चाहिँ, यो पुलबाट तरेर सिधै पारी उता कुलेश्वरतिर निस्किन्छु। कुलेश्वर माध्यमिक विद्यालय यहीँनिर छ है साथीहरू। यहाँबाट चाहिँ राइट गयो भने उता टेकु, लेफ्ट गयो भने बल्खु। सिधै अगाडि देखेको यो रातो यो मन्दिर चाहिँ कुलेश्वर महादेवको मन्दिर हो क्या साथीहरू। अनि यहाँबाट सिधै अगाडि गयो भने चाहिँ बल्खु, म चाहिँ यता राइट गएर जान्छु कुलेश्वर चोक। यो बाटो पनि वान वे हो है, फोर व्हिलरलाई चाहिँ, चार पाङ्ग्रेलाई, दुई पाङ्ग्रेलाई चाहिँ छैन। यताबाट मात्रै जानु मिल्छ, उतापट्टिबाट कुलेश्वर चोकपट्टिबाट यता आउनु मिल्दैन है। र पनि आइरहेको छ साथीहरू, वान वे हुँदा हुँदै के गर्नु त अब, जानी जानी चाहिँ आयो भने त कसको के नै लाग्छ अब। नेपाल बिग्रेकै त्यही, नेपाल बिग्रेकै त्यही कारणले हो क्या। अब हुन त खासै राम्रोसँग रुल्स पनि छैन। ल साथीहरू, यहाँबाट राइट कालीमाटी चोक, लेफ्ट चाहिँ यहाँनिर यो कुलेश्वर चोक भइहाल्यो। अनि कुलेश्वर चोकबाट यता राइट छिरेर चाहिँ कुलेश्वरभित्र। ल कुलेश्वर आइपुगेँ म। झप्पै आए बाउन्दै जनै लाएर। यहाँबाट राइट। मेरो ग्यारेज पनि देखाउँछु है आज तपाईँहरूलाई। कुलेश्वर चोकबाट भित्र छिरेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अगाडि राइटमा कुलेश्वरको यो तीन कुने ग्राउन्ड हो। के अरे भलिबलहरू खेलिरहन्छ मान्छेहरूले। यहाँबाट फेरि राइट यो ग्राउन्डबाट। अनि यहाँ अगाडि छ क्या मनोकामना अटो क्लिनिक ग्यारेजको नाम चाहिँ। अब टोलीहरू पो उठेको छ कि छैन, यहाँनिर छ श्री मनोकामना अटो क्लिनिक भन्ने चाहिँ। ओहो, गाडी गाडी छ त हो। ल है त साथीहरू, म चाहिँ यता शहीद गेटतिर छु अहिले। देख्न सक्नुहुन्छ अगाडि शहीद गेट धरहरा। अनि यहाँबाट चाहिँ उता जानुपर्ने छ के अरे माछा पोखरीतिर। अनि म चाहिँ जाँदैछु प्यासेन्जरको पिकअप लोकेसन। घाम लागेर क्या खतरा देखिरहेछ धरहरा। सिभिल मल अगाडि छु भन्दै हुनुहुन्थ्यो, सिभिल मल त यहीँ पारि हो, घुमाएर ल्याउँछु। ल है त साथीहरू, अहिले चाहिँ म यता माछा पोखरीबाट भित्र नागार्जुन जङ्गल देख्न सक्नुहुन्छ यतापट्टि। त्यो घाम लागिरहेछ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ काँडाघारीतिर आइपुगेको छु म। एयरपोर्ट पछाडि देख्न सक्नुहुन्छ मौसम चाहिँ पुरै बादल लागिरहेछ अहिले। अघिसम्म घाम लागिरहेको थियो, पानी पनि अलिअलि पर्न खोजिरहेछ। बर्गर हाउस भनेपछि यहीँनिर हो। यहाँबाट जानुपर्ने छ उता चाबेल होम हस्पिटलतिर। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै यता चाबेल तल यता यो के अरे खोला साइडको बाटोमा छु म। ओम हस्पिटल, यहाँबाट यता राइटपट्टि चाहिँ ओम हस्पिटल छ। अगाडि देख्न सक्नुहुन्छ पिङ्कवाला चाबेलको पुल। अनि म चाहिँ जानु लागेको त सुकेधारापट्टि। ल यो भइहाल्यो चाबेल सुकेधारा पुल है। पुलको मुनिबाट ठ्याक्कै माथि। के भयो ट्राफिक सरहरू फेरि बाइकै ठोक्दियो क्या हो? पानी पर्न थाल्यो है, पानी पर्न थाल्यो साथीहरू, देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ अहिले यता सुकेधारातिर छु है, देख्न सक्नुहुन्छ यो अगाडि सुकेधारा। अनि यहाँनिर चाहिँ ट्राफिक र नगर प्रहरी सबैजना मिलेर चाहिँ के अरे गाडीहरूको धुवाँ चेक जाँच हुँदैछ है साथीहरू। साथीहरू, अहिले चाहिँ म यता सुकेधारातिर छु है, देख्न सक्नुहुन्छ सुकेधारा। अनि ऊ त्यहाँ पर छ यो मेरी केयर हो कि मेक्योर के होटेल। अनि यहाँनिर चाहिँ हाम्रो ट्राफिक सरहरू अनि नगर प्रहरीहरू मिलेर चाहिँ पुरा गाडीहरूको, रिङ रोडमा गुड्ने गाडीहरूको प्रदूषण चेक जाँच हुँदैछ क्या। अब कुनै गाडीहरू हुन्छ नि पुरा धुवाँ फाल्दै गुडाएर हुन्छ नि, त्यसरी चाहिँ अब पाउने छैन है। पुरा चेक जाँच गर्दै यहाँनिर समात्दै हुनुहुन्छ झ्याप झ्याप। ल यतिको चाहिँ हुनुपर्छ साथीहरू, नयाँ सरकार आएपछि। ल ठिक छ, ठिक छ। ल साथीहरू, अहिले चाहिँ यता धुम्बराई साइड छु है। यता तल ए खोला साइडपट्टिबाट अर्को ट्रिप लागिसकेको छ मलाई कोटेश्वर जाने है। अर्को ट्रिप चाहिँ गाइजहरू हेर्नु है त, तपाईँहरूको घर जाने गाडीहरू कुन कुन हो। ठ्याक्कै अहिले छु म यता कलङ्कीमा, प्युठान काठमाडौँ, काठमाडौँ जनकपुर जटही, नेपालगञ्ज काठमाडौँ, खतरा खतरा बसहरू। अनि यहाँनिर सुर्खेत काठमाडौँ, अनि अर्को यहाँनिर कहाँ गयो यो? यहाँ त लेखेकै छैन त। इन्डियन नम्बर प्लेटको गाडी रहेछ साथीहरू चाहिँ। यहाँनिर चाहिँ छ क्या कलङ्की माईको मन्दिर चाहिँ, कलङ्की मन्दिर यहाँनिर हो क्या साथीहरू। ऊ त्यहाँ अगाडि झन्डा देखिराख्नु भएको छ छैन, कोरियाको झन्डा फलिरहेछ। यहीँनिर हो कोरियन एम्बेसी चाहिँ। ए भिड हुन्छ कुनै कुनै दिन त, यो के के यो लिने दिन। यहाँनिर छ क्या उता फेरि गाडी आइदियो, अब मैले ब्याक गर्नै पर्छ। सानो बाटो छ क्या, एउटा गाडी आयो भने उताबाट फेरि ब्याक गर्नुपर्छ। रोड जस्तो छ त्यहाँनिर, कोही कोही त जबरजस्ती आउँछ क्या, ब्याक गर्नु आउँदैन। ओहो के हो साथीहरू, रात पनि पऱ्यो, पानीहरू त यस्तो ठुलो परिरहेछ नि पानी बाहिर, बाफ्रे बाफ। म चाहिँ यता बल्खुतिर छु अहिले। यहाँनिर बल्खु यो बयदा हस्पिटलबाट टिप लागेको छ उता सोल्टी मोडतिर जाने। पानी यति ठुलो तर्केको छ नि, कुरै नगर्नु, बाफ्रे बाफ। हेर्नु त आम्मामा। के हो यसपालि त बर्खामा पर्ने पानी त सबै अहिले नै परेर सकिन्छ कि जस्तो छ। साथीहरू के अगाडि सब बयदा हस्पिटल चाहिँ अब रेड लाइट बलिरहेको छ क्यारे, अब हेर बल्यो बल्यो ग्रिन त। ल साथीहरू, अब अहिले चाहिँ छु यता मङ्गल बजारतिर, म रुमतिर जाँदैछु। यता इमाडोल जानु पर्यो नि त। अनि यहाँ अगाडि पाटन दरबारबाट चाहिँ टिप लागेको छ उता बोजे पोखरीतिर जाने, अनि त्यहाँ बोजे पोखरीमा छोडिदिन्छु, त्यसपछि जान्छु म रुमतिर है त। ल साथीहरू, रुमनिर आइपुगेँ है। ठ्याक्कै 8:30 भयो। बिहान कति बजी, 7:30 बजे कति बजी निस्केको थिएँ। 12 घन्टा यता 13 घन्टा, लगभग 13 घन्टा ड्युटी भयो है आज पनि। अनि आजको दिनहरू त अब यस्तै नै बित्यो, पानी पऱ्यो है। म चाहिँ ठ्याक्कै यहाँ रुम जाने गल्ली आइपुगेँ कि, यस्तो गल्ली छ नि हाम्रो। अनि अरू चाहिँ यस्तै नै हो, भिडियो हेर्दै गर्नुहोला। अनि भ्लग बनाउनु पनि लास्टै नै अल्छी लागिरहेको हुन्छ क्या साथीहरू। भ्लग त खिच्यो खिच्यो, भिडियो एडिट गर्नु पो पुरै अल्छी लाग्छ लास्टै। ठ्याक्कै यहाँ आइपुग्यो। फेरि यो टर्निङ पनि गाडी नै नघुम्ने छ क्या मेरो, जहाँ अब एउटा यो यत्रो ट्याक्सी पनि नघुम्ने टर्निङ छ, त्यस्तो खालको बाटो हो। त्यही भएर मैले चाहिँ पुरै बाटै ब्लक गरेर राखिदिन्छु, यहाँनिर कुनै गाडी पनि आउँदैन।
घुम्दैन पनि अरू कुनै गाडी, अनि बाइकहरू मात्रै आउँछ। त्यही भएर मैले चाहिँ ठ्याक्कै बाइकहरू छिर्ने गरी यहाँनिर साइड लगाएर राखिदिन्छु। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै है। मान्छेहरू सब सुतिसके जस्तो छ, 8 बजी नै के।